दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। रोजगार मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज प्रत्येक साता एनटिभी प्लसको यो पर्दामा आइरहेको छ। आज पनि रोजगार र आर्थिक सम्बन्धी विविध विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द आउनुहोस्, कार्यक्रम सुरुवात गरौँ।
धेरै नेपालीका लागि आकर्षक गन्तव्यको रूपमा चिनिँदैछ कतार। वैदेशिक रोजगार विभागको तथ्याङ्क हेर्ने हो भने मलेसिया पछिको दोस्रो गन्तव्यको रूपमा चिनिएको कतारमा करिब 5 लाख नेपालीहरू कार्यरत छन् भने अझै धेरै नेपालीहरू कतार जाने क्रममा छन्। तर नेपालीका निम्ति त्यही आकर्षक गन्तव्य कतार विश्वभरका निम्ति चासोको विषय बनेको छ। अहिले आगामी 2022मा कतारमा विश्वकप आयोजना हुने भनिएसँगै त्यहाँ नेपाली लगायत अन्य मुलुकका कामदारले निकै कष्टकर जीवनयापन गरिरहनु परेका प्रतिवेदन पटक पटक सार्वजनिक हुँदा सबैको ध्यान कतारतर्फ सोझिनु स्वाभाविक पनि हो। तर कतारमै कार्यरत केही व्यवसायी, एनआरएन तथा वैदेशिक रोजगारमा संलग्न व्यवसायीहरूले कतारमा नेपाली कामदारमाथि कुनै शोषण हुनुको सट्टा कतार एक अवसरको खानी भएको बताएका छन्। उनीहरूले नेपालीहरूले कतारबाट रोजगारीका अवसरहरू निरन्तर पाइरहने भएकाले दुई देशबीचको सम्बन्ध अझै विस्तार हुनुपर्नेमा जोड दिए। वैदेशिक रोजगार पत्रकार समाजले राजधानीमा गरेको अन्तर्क्रिया कार्यक्रममा निकै लामो समयदेखि कतारमा व्यवसाय गर्दै आएका तथा एनआरएन कतारका सल्लाहकार आरके शर्माले कतारले नेपालीलाई 2022 को वर्ल्ड कपको लागि मात्र नभई 2030 सम्म रोजगारी दिन सक्ने सामर्थ्य भएको बताए।
कतार 2022 को विश्वकपले मात्र फेमस भए होइन, 2030 सम्मको भिजन छ र नेपालीहरूलाई त्यो 5 लाख होइन 8-10 लाखलाई 2030 सम्म जब दिने एउटा चाहिँ सामर्थ्य कतारले राख्छ। किन भन्दा मैले बुझेको र अब मैले लामो समय त्यहाँ बिताएको भएर 2022 ले मात्र कतारलाई जबको इफेक्ट चाहिँ पर्दैन। त्यो भौस नभोस् एउटा उसले इमेजको लागि खेलाउँदैछ, त्यो आफ्नो ठाउँमा छ, तर त्यही 2022 को लागि मात्रै भनेर रोजगारी बढाएको चाहिँ होइन।
उनले नेपालीहरू कतार पठाउने मात्र नभई नेपाल एक पर्यटकीय गन्तव्य भएकाले कतारी लगानी नेपाल भित्रन सक्ने पनि बताए। कतार रोजगारी अवसर, चुनौती र वास्तविकता विषयक अन्तर्क्रिया कार्यक्रममा नेपाली कामदार कतार पठाउने अग्रपंक्तिमा रहेको मेन पावर प्रुडेन्सियल ओभरसिजका प्रबन्ध निर्देशक नारायण पराजुलीले पनि मिडियामा आए जस्तो परिस्थिति कतारमा नभएको बताए।
आजसम्म मेरो कम्पनीबाट जाने लगायत मैले चिनेका मेन पावर एजेन्सीबाट जानेहरूको त्यस्तो विकराल स्थिति मैले देखेको छुइनँ, जुन मिडियामा सुन्न आएको छ कि नेपाललाई युज गरेर चाहिँ कतारलाई प्रहार गरिँदैछ भनेर।
दैनिक 1500 बढी नेपालीहरू वैदेशिक रोजगारका लागि विदेशी रहँदा धेरै नेपाली कतार नै गइरहेका पनि छन्। तर ती कामदारलाई कतार पठाउने मेन पावर व्यवसायीहरू भने कामदार आपूर्ति गर्दा पूरा गर्नुपर्ने नेपाल सरकारका झन्झटिला प्रक्रियाबाट आजित छन्। प्रबन्ध निरीक्षक पराजुलीले नेपाल सरकारका मापदण्ड तथा नीति नियमले कतै कतारको रोजगारीमा असर पुग्ने हो कि भन्नेतर्फ ध्यानाकर्षण गराए।
अहिलेसम्म नेपालीलाई हामीभन्दा अगाडिको पुस्ताले गरेको व्यवहारले गर्दाखेरि त्यो सुविधा हामीले पाइरहेछौँ। नेपालीहरूले चाहिँ अगाडि गएका पुस्ताहरू हनेस्ट छन्, इमान्दार छन्, उनीहरूले चाहिँ कुनै किसिमको चाहिँ साइट जबहरूमा चाहिँ उनीहरू जाँदैनन्, दायाँ बायाँ गर्दैनन् भनेर जस्तो वीर गोर्खालीले आजसम्म नाम चलाए जस्तै नेपाली इमान्दार नेपालीले गरेको उनीहरूको मूल्याङ्कन आज हामीले त्यो सुविधा भोगिरहेछौँ। तर भोलिको दिनमा त्यो नहुन पनि सक्छ।
यता नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष हंसराज वाग्लेले नेपाली कामदार कतार पठाउँदा एउटा न्यूनतम पारिश्रमिक भन्दा नपठाउने शर्त राज्यले राख्नुपर्ने बताए।
अब 1000 भन्दा तल चाहिँ पठाउनु हुँदैन, किन हामीले हेरेका छौँ 1000 भन्दा तल पठाउँदाखेरि उसले बिचरा केही पनि सस्टेन गर्न सक्दैन। मिनिमम 1000 स्यालेरीसम्म पाउन सक्यो भनेदेखि अहिले पनि, र अहिले गइ पनि रहेछन्। र अब अहिले अन्डर कन्स्ट्रक्सनमै छ कतार, र अन्डर कन्स्ट्रक्सन पछि पनि कतार कस्तो मुलुक हो भन्दाखेरि त्यो एकदम लग्जरियस मुलुक हो, त्यहाँ पैसाको खानी छ, तेलको खानीले पैसा छ। भोलि पनि त्यो हस्पिटालिटी सेक्टर त कायमै रहन्छ, किन उनीहरूले बनाएका स्टेडियम संरक्षण गर्नु पर्यो, भोलि उनीहरूले बनाएका चाहिँ ठुल्ठुला टावरहरू संरक्षण गर्नु पर्यो। त्यस कारण भोलि झन् स्ट्यान्डर्डमा हस्पिटालिटी सेक्टरमा त्यहाँ चाहिँ रोजगार रहनै रहन्छ। त्यस कारण कतार अनवरत नै रहन्छ, त्यसको लागि राम्रो सम्बन्ध बनाउनु पर्यो।
कार्यक्रममा गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष टिभी कार्की नेपाल सरकारले लागत तोक्ने मात्र नभई दक्ष कामदार पठाउनेतर्फ ध्यान दिनुपर्ने तर्क राख्दछन्।
हाम्रो मेन पावर तिमीहरू, हामी बेगर तिमीहरूले हुँदैन भनेर हामीले स्ट्रङ यतापट्टि हाम्रो ढङ्गले मात्रै लिने र अनि हाम्रो कामदार चाहिँ दक्ष नबनाउने हो भने यही लेबर क्याटेगोरीको व्यक्ति सोलुखुम्बुबाट सिधा तपाईँको चाहिँ एयरपोर्टमा ल्याउने अनि एयरपोर्टबाट तपाईँको अर्को एयरपोर्टबाट चाहिँ तपाईँको कतार या मलेसिया अन्त कतै पठाउने हो भने अनि त्यो के काम जान्दछ त? मलाई त इलेक्ट्रिसियन भनेको थियो या कार्पेन्टर भनेको थियो मेन पावरले या एजेन्टले भन्ने नै अवस्था हामीले बनाउने हो भने चाहिँ तपाईँको यो अवस्था हामीसँग धेरै का वर्षमा रहन्छ।
उपाध्यक्ष कार्कीले कतारमा हुन लागेको वर्ल्ड कप अन्यत्र लैजान केही पश्चिमा राष्ट्रले नेपालीलाई प्रयोग गरेर कतारको बारेमा गलत प्रचार भएको बताए।
कतारमा बसेको नेपालीलाई देखाएर विश्व जगतले जसले आफूलाई फाइदा तपाईँको चाहिँ लिनको लागि हुनसक्छ, कतारको तेल यही बार्गेनिङले तेल सस्तो रूपमा सस्तो तपाईँको सप्लाई आफूले चाहन्छ, या यो वर्ल्ड कप नै कतार जस्तो मुलुक जुन द्रुत रूपमा आर्थिक विकास भएको छ, वर्ल्ड कप भयो भने अझ विकास हुन्छ भनेर केही महाशक्ति राष्ट्रहरू यो गेमलाई, किनभने गेम तपाईँको यो गेम जोक्स होइन भन्छ कि गेम आज ब्राजिलको तपाईँको इकोनोमी खस्किरहँदाखेरि ब्राजिलले गेम खेलाउँदैछ। यदि त्यहाँ सक्सेस भने ब्राजिलको इकोनोमी माथि जान्छ, किनभने बेनिफिट छ। यी हेर्न सक्ने सामर्थ्य राख्ने शक्ति केन्द्रहरूले चाहिँ तपाईँको चाहिँ कतारलाई यो ह्युमन राइट्सको विषय देखाएर त्यहाँ नेपाली मात्रै मरेको छैन, मान्छे जहाँ पनि मर्छ। मान्छे मर्नु तपाईँको चाहिँ एउटा विश्वको लागि चाहिँ अहित हो, तर हामी नेपालीहरूलाई मात्रै देखाएर जुन प्रचार गरिएको छ विश्व जगतमा, हरेक तपाईँको विदेशी च्यानलमा हेर्नुहोस्, नेपालीले काम गरेको देखाउँछ अनि नेपाली झरेको देखाउँछ। इन्डियन काम गरेको छैन, बङ्गाली काम गरेको छैन, गरेको छ। हो, हामी 40-60% कन्स्ट्रक्सन क्षेत्रमा छौँ, तर सबैको ज्यान जोखिममा छैन, त्यहाँ सेफ्टी पनि छ कतारमा।
नेपाल सरकारले नेपालीका लागि 109 मुलुकमा वैदेशिक रोजगारीका लागि जान खुल्ला गरेको छ, तर ती खुल्ला गरिएका मुलुकसँग न द्विपक्षीय छलफल नै हुन सकेका छन्, न त नेपालीको हितमा कुनै बुलन्द आवाज नै उठाउन सकिएको छ। भर्खर मात्र बहराइन, युएई तथा कतारको भ्रमण गरेर फर्किएका श्रम तथा रोजगार मन्त्रालयका सहसचिव सूर्यप्रसाद श्रेष्ठले आफूले कतार भ्रमणका क्रममा नेपालीले कतार बनाएको स्मरण गराउँदै कतारले नेपालीको सुरक्षा नदिने भए नेपाली कामदार कतार पठाउन रोक्न सक्ने धारणा राखेको बताए।
कानुन गरेको मान्छेको पनि सुरक्षा हुँदैन भने हामीले हाम्रो म्यान पावरलाई, कलकलाउँदो युवा अवस्थालाई, श्रीमान श्रीमतीको बिछोड हुँदाको अवस्थालाई, आमा बाबालाई छोडेर जाँदाको पीडाको पराईको अवस्थामा त्यो पीडाको अवस्थालाई पनि त्यागेर नेपाली कामदार गएको छ। र त्यो देश तपाईँको देश आज जुन देश बनेको छ त्यसमा नेपालको रगत पसिना छ। यदि तपाईँहरू सुरक्षा दिनुहुन्न भने हामी स्टप गरिदिन्छौँ भनिदियो।
कतार जुन रूपले विकासमा अगाडि बढिरहेको छ त्यसले नेपालीलाई रोजगारीका अवसर सिर्जना भई नेपाललाई ठूलो टेवा पुगिरहेकै छ। तर कतारमा नेपालीले दासतापूर्ण जीवन बिताइरहनु परेको जस्ता प्रतिवेदन बारम्बार सार्वजनिक भइरहँदा सबै सशङ्कित हुनु स्वाभाविक पनि हो। आफ्ना नागरिकले विदेशमा दुःख पाएको हेरेर केही बोल्न नसक्नु हाम्रो सरकारको लाचारीपना हो भने कतारले पनि रोजगारी दिएको छु भन्दैमा नेपालीले पनि उसका हरेक नियम कानुन मान्दै कष्टकर काम गर्न नेपाली जानुपर्छ भन्ने छैन। दुई देशले एक अर्कालाई पुर्याएको योगदानको बारेमा सोचेर कसरी बढीभन्दा बढी नेपाली कतार रोजगारीबाट फाइदा लिन सक्छन् भन्नेतर्फ सोच्न जरुरी छ भने कतारले पनि विश्व समुदाय सामु आफू मानवाधिकारको पालनाको सवालमा प्रतिबद्ध छु भनेर देखाउन जरुरी छ।